मेरो उमेर अहिले 86 वर्ष हुँदैछ। अनि हामीले यो एबिसिसी फर्म गरेको थियौँ 2016मा तल सिलगढीमा गएर। अनि हामी एबिसिसी चाहिँ अहिले एकदमै युनाइटेड छौँ र अहिले हाम्रा माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको विचार अनुसार उहाँले जो विचार पोख्नु भएको छ यो एनआरसी र सिएए को विरोधमा, र हामीलाई पनि यो सही लाग्यो। अनि यो चाहिँ हामी यसको विरोध गर्नुको लागि हामी एबिसिसी को सबैले आफ्नो आफ्नो टर्नमा काम गर्दैछौँ। र आज हाम्रो चौथो दिन छ। या आज लिम्बू बोर्डले आज हामी धरना गर्दैछौँ। हामी लिम्बू बोर्डको तर्फबाट पनि सिएए अनि एनआरसीको चाहिँ हामी विरोध गर्न चाहन्छौँ। कारण हामी यहाँनिर पहाडमा सबै जातिहरू अहिलेदेखि होइन, बहुत पुरानो हाम्रो बाजे बराजु जुजुहरू सबै मिलेर बसेको थियो। अहिले पनि हामी मिलेर नै बस्दैछौँ अनि आउने भविष्यहरूमा पनि हामीले मिलेर बसौँ भन्ने हाम्रो विचार छ। र यो चाणक्य नीति जस्तो लाग्यो मलाई, कारण यो जति पनि छ यहाँनिर बिचबिचमा आपसमा हरेक जात जातमा झगडा गरेर अनि जात जातमा फुटाएर चाहिँ शासन गर्ने नीति जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि यो एनआरसी र सिएएको हामी विरोध गर्छौँ र यो चाहिँ मलाई ठिक लागेन र हाम्रो जातिलाई पनि ठिक लागेन र हामी यसैको विरोध भएर विरोध गर्नुको लागि आज हाम्रो पालि छ र हामी गर्दैछौँ र आज हामी धरनामा बसेको छौँ। र हाम्रो यो जति पनि धरनामा उपस्थित भएको छ, हामीले उनीहरूलाई कोही बोलाएको छैनौँ, तर उनीहरूले हामीले अलिकति इन्फर्मेसन मात्रै दिएको छौँ र टाढो टाढोबाट हाम्रो जातिहरू यो धरनामा सम्मिलित भएर आउनुभएको छ। हामीले यो एबिसिसी फर्म गरेको थियौँ 2016मा तल सिलगढीमा गएर। अनि हामी एबिसिसी चाहिँ अहिले एकदमै युनाइटेड छौँ र अहिले हाम्रा माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको विचार अनुसार उहाँले जो विचार पोख्नु भएको छ यो एनआरसी र सिएए को विरोधमा, र हामीलाई पनि यो सही लाग्यो। अनि यो चाहिँ हामी यसको विरोध गर्नुको लागि हामी एबिसिसी को सबैले आफ्नो आफ्नो टर्नमा काम गर्दैछौँ। र आज हाम्रो चौथो दिन छ। या आज लिम्बू बोर्डले आज हामी धरना गर्दैछौँ। हामी लिम्बू बोर्डको तर्फबाट पनि सिएए अनि एनआरसीको चाहिँ हामी विरोध गर्न चाहन्छौँ। कारण हामी यहाँनिर पहाडमा सबै जातिहरू अहिलेदेखि होइन, बहुत पुरानो हाम्रो बाजे बराजु जुजुहरू सबै मिलेर बसेको थियो। अहिले पनि हामी मिलेर नै बस्दैछौँ अनि आउने भविष्यहरूमा पनि हामीले मिलेर बसौँ भन्ने हाम्रो विचार छ। र यो चाणक्य नीति जस्तो लाग्यो मलाई, कारण यो जति पनि छ यहाँनिर बिचबिचमा आपसमा हरेक जात जातमा झगडा गरेर अनि जात जातमा फुटाएर चाहिँ शासन गर्ने नीति जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि यो एनआरसी र सिएएको हामी विरोध गर्छौँ र यो चाहिँ मलाई ठिक लागेन र हाम्रो जातिलाई पनि ठिक लागेन र हामी यसैको विरोध भएर विरोध गर्नुको लागि आज हाम्रो पालि छ र हामी गर्दैछौँ र आज हामी धरनामा बसेको छौँ। र हाम्रो यो जति पनि धरनामा उपस्थित भएको छ, हामीले उनीहरूलाई कोही बोलाएको छैनौँ, तर उनीहरूले हामीले अलिकति इन्फर्मेसन मात्रै दिएको छौँ र टाढो टाढोबाट हाम्रो जातिहरू यो धरनामा सम्मिलित भएर आउनुभएको छ। जस्तै प्लेनबाट दुधेबाट आएको छ, कोही लाटपञ्चरबाट आएको छ, कोही मिरिकबाट आएको छ, कोही खरसाङबाट आएको छ, कोही टिस्टा भ्यालीबाट, कोही पप्रिङटारबाट, चारैपट्टिबाट हामी पनि यसमा सहभागी हुन चाहन्थ्यौँ भनेर उहाँहरूलाई पनि आउनुभएको छ। हामीले खास बोलाएको पनि होइन उहाँहरूलाई। उनीहरू जति पनि छ यो एनआरसी र सिए को विरोध गर्नुको लागि उनीहरूले बुझेर नै उहाँहरू आज यहाँनिर सम्मिलित भएर धरनामा बसिरहेको छ।